हिजो मङ्सिर 4 गते भएको चुनावको मत काउन्टिङ, मतगणना चाहिँ यहाँ भइरहेको छ। गण्डकी हस्पिटल चोक, यो पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयभित्र हामी केही समय अगाडि भित्रै थियौँ। धेरै जनमानसको यहाँ उपस्थितिमा चाहिँ हामीले अगाडि एनाउन्समेन्ट पनि सुन्यौँ। मादी गाउँपालिकाको चाहिँ नि गाउँपालिकाको काउन्टिङहरू भइरहेको छ भने अन्य ठाउँहरूको बाँकी नै छ। हामी निरन्तर फेसबुक लाइभमा पनि छौँ, नवीन श्रेष्ठ अफिसियल युट्युब च्यानलमा पनि अपडेट गरिरहेका छौँ भने नवीन श्रेष्ठ पिकेआर टिकटक एकाउन्टबाट पनि तपाईँलाई इन्फर्मेसन दिइरहेका छौँ भने हामी निरन्तर भिडियो मार्फत पनि तपाईँलाई जानकारी गराइरहेका छौँ। यहाँको उपस्थिति एकदमै राम्रो छ। भित्रपट्टि पनि एजेन्टहरू लगायत उम्मेदवारहरू आफै उपस्थित हुनुभएको छ भने बाहिरपट्टिको पनि माहौल चाहिँ एकदमै हेर्न लायक छ। धेरै व्यक्तिहरूको उपस्थितिमा यहाँ अगाडि एनाउन्समेन्ट पनि भयो। धेरै व्यक्तिहरू हुनुहुन्छ, एकदम जागरुकताका साथ, उत्सुकताका साथ कहाँ के भयो भन्ने हिसाबले पनि सोधिरहनु भएको छ। धेरैजनाको भनौँ न उपस्थिति, माहौल एकदमै राम्रो छ। भित्रपट्टि पनि काउन्ट गरिरहनु भएको छ। काउन्टिङ अलिकति ढिलो चाहिँ भएको छ। बिहान 11 बजेबाट गर्ने भनेको सर्वदलीय बैठक बसिसके पछाडि करिब करिब 3 बजेबाट मात्रै सुरु भएको छ भने हामीले यहाँ एउटा दुईवटा वडाको चाहिँ एनाउन्समेन्ट अहिले भएको छ र अन्य धेरै बाँकी छन्। कन्टिन्यू भनौँ न काउन्टिङ चाहिँ रोकिएको छैन, तर अलिकति ढिलो ढिलो भइरहेको छ। हेर्न सक्नुहुन्छ भिडभाड र माहौल यो अनुसारको रहेको छ। पोखरा महानगरपालिका वडा नम्बर 12, यो हस्पिटल चोकको यो ठाउँमा काउन्टिङ भइरहेको छ। धेरै व्यक्तिहरूको उपस्थितिमा मतगणना कार्यक्रम निरन्तर जारी रहेको पनि जानकारी गराउन चाहन्छौँ।